म त शेरबहादुर पार्टी परी।
ए, अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए, अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
नमस्ते। के का नमस्ते? फुकले भन विकास चलाइहाल्यो, सूर्यले भन विकास चलाइहाल्यो, अब रह्यो घन्टी।
तामा तुलसी छोरा कसम खुवाउँछन् रे यहाँ।
त्यस्ता कसम ऊ त्यो फलाम किन जानु भएन नि, विश्वकर्माको कसम भन्छ, 150 रुपियाँ नाफा खान्छ।
अहिले त चुनाव लागिरहेको छ, नेताहरूले भोट माग्दै आउँछन् होइन, हात जोड्दै आउँछन्। अब पहिलाको चुनाव
तेरो हात भनेर लोपाइदिन्छु।
मेरै कुकुरलाई धरी त गर्दिन म, छैन नि त जस्तो घटिया म, मलाई चिन्नलाई पत्रिका।
किन छोड्नु भयो त? त्यस्तो जनयुद्ध लडेर आएको पार्टी 10 वर्ष यो
माओवादी नै प्रचण्डजीले चाहिँ हेर्ने माओवादी खाएर हक दिनुभयो अनि कहाँ माओवादीमा रह्यो?
आए पनि हामीलाई ठिकै छ।
हजुर,
देश चाहिँ आए पनि उयो, बालेन आए पनि उयो, केपी ओली चाहिँ नआओस्।
देश
केपी ओलीलाई चाहिँ बन्दुक हानेर पठाइदिनुपर्छ।
नेता
आउन थाले, अरू बेला भेटिँदैन, आउन थाले हो भकाभक नेताहरू।
अब कुर्सी भोट दिएर जितेर गएपछि हामीले हेर्दै हेर्दैन, अहिले चाहिँ हेर्छौँ हामी।
पहिलाकोले केही गरेन, आएन भेट्न भोट दिइसकेपछि।
ए, हामीलाई त चाक फर्काए गए सिद्धो।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु। रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
नेता बन्छ बन्छ उनीहरूको भोलि चाहिँ हामीलाई चाकले पनि हेर्दैन। ल हेर्नु,
हामीलाई चाकले पनि हेर्दैन।
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
हमर माइंड फुल चार्ज, हिले ही दिमाग जना टूटल दुगो तार, आँख के अगाडि में जब घूमे संसार केला दिने में अन्हार पूरा देश पर।
हाम्रो जान, हाम्रो जान, हर्का साम्पा मुर्दे।
अहिले भोट हालेर हल्लाएर मात्रै हिँड्ने राजनीति भन्ने कि आज तरकारी के खाने भनेर भन्दा त्यो पनि त राजनीति हो नि। कि पेट नीति भनिदिनु पऱ्यो कि?
सबै थोक राजनीतिकै
राजनीतिमा आउँछ सबै कुरो। दिशा बस्न जाँदा पनि राजनीति नै हुन्छ।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी
तपाईँले बोलेको मात्रै ठिक हो, अनि के त नि? हो हो हो, यही हुन्छ नि। आफूले बोलेको मात्रै राम्रो हो, अरूले बोलेको नराम्रो भन्नु अहिले राजनीति भयो नि।
भिडाउन चाहिँ आएको होइन फेरि।
होइन, अहिले नै राजनीति भइगयो नि। उहाँले विरोध गरिहाल्नुभयो।
मैले विरोध अलिक राम्रोसित बोल्ने नि, के भन्नुपर्छ, के के भन्नुपर्छ त्यही भन्ने नि त। अनि चरे जाँदैन राजनीति हुन्छ भने
किन हुँदैन? ल त्यसो जान पाइन्छ, त्यहाँ लुगा फुकाल्नु पर्ला।
कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सरकार अहिले बालेन।
बालेन बन्छ सरकार। पुराना पार्टीलाई नदिने?
बालेन। केपी ओली चोर हो।
चोर हो।
रवि लामिछाने त अब देखाइसक्यो, सहकारी ठगिर्यो भनेर चाहिँ त्यत्रो परिसकेको छ। कसले गर्छ, के टुङ्गो छ र यहाँ? घरको छोरो त भरे जडाएर परिवार निकाल्ने हो कि?
गम्मै जुठो हाल्यो त।
भोटेमा हाल्ने त।
पर्छन् रे का।
होइन, बालेनलाई दिने हो भोट।
बालेन पनि पर्छ कति यसो बाबु यस्तो क्या हँसिलो पनि हुनुपर्छ क्या मान्छे। अझसम्म त्यसका दाँत कस्ता खानु त मैले देखिएँ।
भोट केमा हाल्ने त?
भोट म जान्दिनँ।
भोट तपाईँको अधिकार, तर सदुपयोग गर्नुहोस्, असल नोकर बनाउनुहोस्।
हजुर,
तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्।
हुन्छ, ल ल हुन्छ। भोट चाहिँ हामी चाहिँ तर माटैमा हाल्ने हो।
नबुझेको कुरो चाहिँ भनिदिने हो। कसैले गोली हान्छ भने नहानोस्, म चाहिँ भनिदिन्छु। यी पुराना छोत्रालाई होट्याउनु पर्छ।
भोट केमा भन्छन्?
खोइ केमा यस्तो ल्याङ्ग्रे मान्छेले के भोट हाल्ने?
ल्याङ्ग्रे मान्छेले भोट के हाल्ने?
तर कोही कुलमानतिर जान्छौँ भन्छन्, कोही घन्टी बजाउँछौँ भन्दैछन्।
घन्टी बल्ला मन्दिरमा
नै उसमा मत पेटिकामा
कहाँ त? होइन, मन्दिरमा बज्छ घन्टी त।
मेरो खराब पानी छ, मेरो खराब, मेरो
भोट कसलाई बुवा? नमस्ते।
हाम्रो त स्वतन्त्र हौँ, उहिलेदेखि कसलाई दिनु त?
स्वतन्त्र भन्नाले चाहिँ केलाई जान्छ त? स्वतन्त्र पार्टी भन्नुभएको व्यक्ति स्वतन्त्र हामी जेमा पनि हाल्छौँ भन्नु स्वतन्त्र पार्टी?
होइन, पार्टी स्वतन्त्र।
स्वतन्त्र पार्टी भन्नाले राष्ट्रिय स्वतन्त्र रासोपा?
होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी।
घन्टी चाहिँ हो? किन घन्टीमा हाल्ने?
अब हामीलाई त्यही चाहिएको छ, हामी बिहान बेलुकै बजाउँछौँ।
बोलाउँदा नि नबोली हिँड्ने, रवि दाइको मान्छेलाई नचिन्ने, घन्टी टिनी निनी।
केपीको पैसा खाने, यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई।
उहाँको ठाउँमा सरोकार भएन तर पनि मलाई त्यो रविले चाहिँ अत्याचारै हो कि, अत्याचारै हो त्यो चाहिँ।
भएन भएन।
मैले कहिले कहिले मासले राणीको छोरो पनि भन्ने छ।
कसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
पहिला पनि दिएको केपी बालाई होइन, धेरै धेरै हेऱ्यौँ हामीले, विकास धेरै देख्यौँ केपी बाको, त्यही भएर अगाएर अनि उतातिर लाग्यो।
विकास धेरै नै भयो,
धेरै भयो, धेरै भयो। घर घरमा ग्यास फ्रीमा बाल्न पायो, रेलमा कुदेर हामी उता जान्छौँ होइन।
समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको, धेरै खाना दिनु पर्यो भन्नु नरिसाउनु।
देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
अरे मै पनि एमाले, मै पनि एमाले भन्ने दिन गइहाले।
मिठ्ठू हो।
मेरो नाम मिठू।
चुनावका गफ गर्दै हिँडिरहेका छौँ। चुनाव कतिको लागेको छ? चुनावको विषयमा कतिको कुरा गर्न आउँछन् यतातिर?
अहिलेसम्म त्यस्तो छैन। आफ्नो त बाबु हेर्नु, सबै फेरि सञ्चालक सुन्दैन भन्नु।
भोट कसलाई त नि?
कसलाई दिने?
तपाईँहरूले भन्नु न, मलाई त के थाहा, म यहाँको हुँदैन।
हामी त घन्टीलाई दिने भने।
हो र? किन हौ? कहाँ घन्टी कहाँको कहाँको? एमालेलाई दिनुपर्छ नि, ओलीबालाई दिनुपर्छ नि।
ए ओलीबा त अब घरमै बसी बसी वृद्ध भत्ता खान्छन्।
होइन होला, यत्रो
अब 5 वर्ष बाँच्दैनन्।
बात त सही है।
अब काङ्ग्रेस पनि अगाएँ, एमाले नि अगाएँ, सबै अगाएँ। अब त्यो घन्टामा चाहिँ नि मलाई चाहिँ नि कस्तो गर्छ अब त्यसले, त्यो इच्छा लागिरहेछ। नयाँ मान्छे, त्यो पुरानो मान्छेले मात्र कति खुवाउनु भने नयाँ मान्छे पनि त चाहियो नि।
सोलुखुम्बु मध्येमा के छ भने नि, व्यवसायी छ, व्यवसाय त्यति पहिले जस्तो व्यापार छैन।
व्यापार छैन?
छैन।
व्यापार घट्यो। के कारणले?
अब के गर्ने, मान्छे छैन, सबै गाउँ गाउँमा गाडी रोड निस्क्यो, गाउँको मान्छे आउँदैन।
गाउँको विकास हुँदा, गाउँमा बाटो पुग्दा कोही कोहीलाई चाहिँ घाटा पनि हुँदो रहेछ है।
घाटा हुन्छ नि, हजुर।
साला यो दुख काहे खत्म नहीं होता बे?
बतासले उडाइल्यायो माया मेरो।